तपाईँहरू कतिजनालाई थाहा छ छैन, हाम्रो विनोद दाई साम्स अनप्लग्डको फाउन्डर अनि एज अ डाइरेक्टर साथै कोर मेम्बर्स अनुसार उहाँले काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ अलिकति जसरी यो साम्स अनप्लग्डको विषयमा हजुरलाई अलिकति यो आइडियाहरू आएको कुराहरू छ, लाइक जसरी तपाईँले काम गर्नुभयो, Psalms Unplugged has really been like एउटा ठुलो ब्लेसिङ भएको छ धेरै क्रिस्चियनहरूको लागि। अनि धेरै राम्रो सङ्ग्सहरू, क्रिस्चियन सङ्ग्सहरूलाई फेरि रिमेक गरेर हजुरले एउटा राम्रो प्रोग्रेस भएको छ। अनि यो कसरी सुरु भयो, अलिकति यसको विषयमा तपाईँले बताइदिनु भयो भने हुन्थ्यो। सायद धेरैजनालाई थाहा छैन होला यो विषयमा।
एकदमै छोटो रूपमा भन्नुपर्दा हाम्रो जोन प्रकाश जो चाहिँ हाम्रो भिडियो डिरेक्टर अनि सबै एडिटिङ गर्नुहुन्छ, अनि ऊ र म चाहिँ सेम चर्चको हो। अनि उसले चाहिँ जस एक समयमा आएर चाहिँ के इन्करेज गर्न थाल्यो भन्दाखेरि ऊ अब भिडियोग्राफीतिर लाग्दै थियो। अनि उसले चाहिँ के भन्थ्यो भन्दाखेरि लाइक विनोद, हामी यसो केही गर्न सकिन्छ कि, किनभने लाइक सर्ट स्टोरीहरू खिच्ने हो कि अथवा तिमीले अलिअलि गीतहरू गर्छौ, हामीले त्यसरी केही गर्न सक्छौँ कि भन्ने कुरा जस्ट त्यसरी चाहिँ सुरु भएको हो। It was like सुरुमा उसले ल्याएको कुरा हो क्या यो चाहिँ। त त्यतिखेर हामी साम्ससम्म पुग्छौँ भन्ने चाहिँ थिएन। अनि त्यो क्रममा चाहिँ म मिरियम क्वायरमा पनि जान्थेँ, Nepal Miriam choir, like every Sunday हुन्थ्यो बिहान त्यो चाहिँ। अनि त्यहाँ हाम्रो किर्तिपुरको ग्रुप आउँथ्यो, अनि हाम्रो जोन रसिन सिंहसँग त्यहाँ भेट भयो। अनि उसलाई त्यहाँ देख्दाखेरि चाहिँ अब ओ यो मान्छे त, यो भाइ त कृपा अनप्लगमा बजाउने होइन, यस्तो राम्रो म्युजिसियन, त्यसमाथि अब he was like studying music in Kathmandu University. अनि हामी नजिकै नै मौका पायौँ। अनि 16तिर चाहिँ अब यही कुराहरू आउँदै थियो क्या। अनि उसले पनि एक दिन मलाई सेयर गर्यो। अब यो चाहिँ मैले के भन्नुपर्छ भन्दाखेरि हाम्रो I think कास्बिन मिडियाले हो गर्नुभएको थियो क्या, क्रिस्चियन सोलफुल अनप्लग भन्ने टाइपको उहाँहरूले त्यो सुरु गर्नुभएको थियो। अलिकति त्यो क्लासिकल बेस खालको म्युजिकहरू गर्नुहुन्थ्यो। अनि जोनले मलाई के भन्नु भन्दाखेरि दाइ हाम्रो क्रिस्चियनिटीमा नि यस्तो अनप्लग सुरु भएछ नि है, अनि हाम्रो कुराकानी भएको थियो कि। अनि मैले भने हो जोन, तर हाम्रो पनि यस्तो योजना चाहिँ छ भनेको थिएँ नि। उसले लाइक त्यसो भए गरौँ न त भन्यो क्या। अनि I was like wow, अब यति जस एउटा राम्रो म्युजिसियन, गिफ्टेड म्युजिसियन छ भने चाहिँ why not भन्ने भएपछि चाहिँ अनि हामी तिनजना बसेर छलफल गर्न थाल्यौँ। म्युजिक छ, भिडियो छ, अनि म चाहिँ स्टेप असाइड भएर ल म म्यानेजिङको कुराहरू हेर्छु नि त भन्ने हिसाबले भन्दा चाहिँ के नाम राख्ने भनेर जाँदै गर्दाखेरि चाहिँ अब नेपाल क्रिस्चियन अनप्लग यस्तै यस्तै कुराहरू आउँदै थियो। तर लास्टमा हामीले डिसाइड गऱ्यौँ साम्स अनप्लग भनेर, किनभने साम्सले चाहिँ अब एज ए होल बाइबलको एउटा साम्स सेक्सनलाई हेर्छौँ भने चाहिँ अब म्युजिकल र परमेश्वरलाई दिनुपर्ने प्रेज एन्ड वर्सिपको सबै कुराहरू त्यहाँ एलिमेन्ट्सहरू सबै इन्क्लुड हुन्छ नि त। त्यही भएर यो नामले चाहिँ अझै त्यो हुन्छ होला। अनि प्लस यो साम्स भन्ने नाम पनि अब आफैमा नै यसले धेरै अर्थ बोकेको छ। अनि अर्को कुरा भनेको चाहिँ कति समयमा यो मिसस्पेल पनि भइरहन्छ नि त। इभन हामी सानो हुँदै प्लाजम्स होइन पाम्स भनेर बोलिरहेको, अनि यो चाहिँ साम्स भनेपछि चाहिँ सो त्यसरी नाम भएर त्यसरी सुरु गऱ्यो।
हजुर, एक्ज्याक्टली, हजुर, यस।
अनि इनिसियली सुरु गर्दा हाम्रो योजना चाहिँ त्यही थियो, अघि सुरुमा आशिषले पनि भन्यो, हामीले अब चर्चमा गाइरहेको गीतहरू जुन चाहिँ कति समयमा ए यो गीत जहिले पनि यो गीत भने जस्तो हुन्छ, let's like यही गीतहरूलाई हामीले अलिकति रिफ्रेस एरेन्जमेन्ट्समा ट्राई गरौँ न, त्यो गीतलाई जस्तो हो त्यस्तै गाउने तर सङ्गीत संयोजन मात्रै नयाँ प्रकारले गरौँ न भन्ने हिसाबमा चाहिँ त्यो आइडियामा रहेर चाहिँ हामीले सुरु गरेको हो। जस ओभरअली भन्नुपर्दा त्यसपछि अरू कामहरू पनि भयो, तर that's how like Psalms Unplugged got started.
Thank you दाई। जो साम्स अनप्लगले चाहिँ पर्सनली मलाई पनि अब मैले हेर्दै गर्दाखेरि अब विनोद दाईलाई पछाडि लाइक बिहाइन्ड the scene भनौँ न, एउटा म्यानेजिङ सेक्टरमा भएको कारणले गर्दाखेरि अब भिडियोमा हजुर देखा पर्नु भएन होइन, तर बिसाइड्स तपाईँले चाहिँ त्यसमा एउटा मेजर रोल खेल्नु भएको छ। अनि just it has always been a blessing। अनि दाईहरूले बजाउनु भएको हेर्दै गर्दाखेरि it was like a inspiration हामी एउटा क्रिस्चियन युथहरूको लागि पनि। अनि सो विशेष गरी Psalms Unplugged as a whole कम्युनिटीबाट चाहिँ तपाईँको निम्ति चाहिँ मेबी लाइक केही लेसन थियो or like something that you've learn, त्यो विशेष गरी एउटा कम्युनिटीमा रहेर काम गर्दै गर्दाखेरिको, जस्तै सिङ्गल काम गर्नुभन्दा मलाई टिमवर्कमा चाहिँ अझै पनि एउटा छुट्टै किसिमको एनर्जी लाइक भाइबहरू हुन्छ होइन, त्यसमा चाहिँ तपाईँलाई कस्तो कुराहरू लाग्छ, कस्तो फिल भयो तपाईँलाई?
सो यो 5-6 इयर्सको लर्निङ्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि अघि आशिषले नै भन्दै थियो, पक्कै पनि लाइक टिम नै एकदमै महत्त्वपूर्ण होइन, अथवा भनौँ न कम्युनिटी एउटा, त्यसको इम्पोर्टेन्स चाहिँ मैले धेरै नै पाएँ।
एक्ज्याक्ट।
जस्तै यस कुनै शङ्का छैन, अब हाम्रो साथीहरू भिडियोग्राफी र उनीहरूको म्युजिकलिटीमा they were exceptional, तथापि पनि त्यो कुराहरूलाई चाहिँ अझै एउटा समुदायको हितको लागि र धेरैजनाको इन्करेजमेन्टको लागि ल्याउनको निम्ति चाहिँ एउटा कम्युनिटी चाहिँ चाहिने नै रहेछ क्या। अनि मैले पाएको लेसन्स भनेको चाहिँ त्यही नै हो, हामीलाई कम्युनिटी चाहिन्छ। जस्तै बाइबलबाट पनि हामी त्यो उदाहरण देख्न सक्छौँ नि, एउटै शरीर धेरै अङ्गहरू भने जस्तै हामी अब चर्चकै सेटिङमा हो क्या खासमा चाहिँ। अब यद्यपि त्यो ग्रुप चाहिँ एउटा फर्मल चर्च जस्तो नभए पनि हामी विभिन्न मण्डलीहरूमा जान्थ्यौँ, तर अन्ततोगत्वा त हामी त at the end of the day like we belong to the same body, like which is Christ.
हजुर हजुर
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ सँगै हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब एकअर्काको भिजनलाई अब सबैजना एकै ठाउँमा आएर एउटै भिजनमा चाहिँ लागि पर्ने कुरा पनि भयो, जहाँ चाहिँ विभिन्न दान वरदानहरूलाई खनाएर समुदायमा ल्याउँदाखेरि चाहिँ के हुँदो रहेछ क्या। हाम्रो साम्समा पनि त्यही नै भएको हो, कोही भिडियोग्राफी, कोही अब अडियोमा हुनुहुन्थ्यो। अनि कति समयमा हामीले हामी बाहेकका होइन, हामी दुई तिनजना त थियौँ नै, तर त्यसबाहेक अरू साथीहरू, दाइ दिदी भाइ बहिनीहरूलाई पनि हामीले एप्रोच गरेर हाम्रो यस्तो भिजन हो, यस्तो योजना हो, तपाईँहरू हामीसँग चाहिँ अब कोलाबोरेट गरेर सहायता गरिदिनुहुन्छ कि भन्दाखेरि सबैजना आउनुभयो क्या। So more than like 50 plus musicians from different parts of Nepal, not only like valley मात्रै होइन, धेरै ठाउँबाट उहाँहरू आउनुभयो। अनि त्यो हुँदाखेरि चाहिँ सबैजनाले आफ्नो दान वरदानहरू, सिप क्षमता, दक्षतालाई ल्याएर जोड्दाखेरि नै अब अहिले युट्युबमा जे जे देख्छौँ त्यो त्यसरी मात्रै सम्भव भयो क्या। सो एउटा कम्युनिटी भने दोस्रो कुरा चाहिँ अर्को बुझेको एउटा एकाउन्टेबिलिटी पनि, किनभने कहिलेकाहीँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले गर्नुपर्ने काम नगरिरहेको हुन्छ कि, अनि साथीहरूले भाइहरूले सोध्नुहुन्छ के हुँदैछ दाइ होइन, अथवा हामी एभ्री मन्थ भेट्थ्यौँ कफीको लागि, हाम्रो कहीँ पनि फिजिकल अफिस थिएन, अनि प्रायः हामी क्रिस्चियनले चलाउनु भएको क्याफेहरूमै जान्थ्यौँ।
हजुर
अनि कति समयमा त्यो भेन्यू पनि उहाँहरूलाई त्यसरी नै माग्ने हो कि, त्यसरी जाँदा जाँदै हाम्रो यस्तो छ भनेर। अनि त्यहाँ जाँदा गफ गर्दाखेरि त्यही हो, एकअर्कासँग एकाउन्टेबिलिटी हुन्थ्यो, काम के हुँदैछ, मैले गर्नु काम उनीहरूले मलाई सोध्थ्यो, उनीहरूले गर्नुपर्ने काम चाहिँ मैले सोध्थेँ, जोन के हुँदैछ, अडियो रोकियो त के भयो, है प्रकाशलाई किन भिडियोको काम अड्क्यो भन्दै गर्दा चाहिँ त्यो एकअर्कालाई एकाउन्टेबिलिटी, त्यो एकअर्कालाई घरिघरि हाम्रो जिम्मेवारीहरू चाहिँ सम्झाउनको निम्ति पनि होइन, एउटा सिकेको कुरा त्यो पनि भयो भने अर्को चाहिँ अब भन्नुपर्दाखेरि अब हामीले त्यस्तो धेरै केही पनि गर्न सकेको छैन खासमा चाहिँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ क्रिस्चियन म्युजिकमा गर्नु सकिने र गर्नुपर्ने काम चाहिँ धेरै छ है भन्ने जस्तो चाहिँ एउटा मेन मलाई लागेको महसुस त्यो भयो। किन भन्दाखेरि यति धेरै हिडन ट्यालेन्ट्सहरू हुनुहुन्छ जस चाहिँ अझै पनि आउन बाँकी छ क्या। अनि प्लस कति हाम्रो लेजेन्डरी म्युजिसियनहरू हुन्छ, उहाँहरूलाई अहिलेको पुस्ताहरूले चिन्न बाँकी छ। इभन म आफैले कति हस्तीहरूलाई भेटेको छुइनँ, अब भाइहरूको एजको अनि भाइहरू पछि आउँदै गरेकोहरूले पनि नचिनेका धेरै त्यस्ताहरू हुनुहुन्छ। सो उहाँहरूलाई पनि ल्याउनुपर्छ, उहाँहरूको कन्ट्रिब्युसन र उहाँहरूको त्यो जुन एउटा डेडिकेसन थियो नि त्यसबाट हामीले चाहिँ सिक्नुपर्छ।
हजुर
सो त्यो कुराहरू चाहिँ अझै आउनु बाँकी छ जस्तो लाग्छ। सो धेरै छन्, तर यही कुराहरू नै मेरो लागि लर्निङ भयो भनौँ न। एउटा टिम एकाउन्टेबिलिटीको कुरा र म्युजिक सेक्टर चाहिँ अझै गर्नुपर्ने चाहिँ धेरै छ भन्ने कुरा। अनि टिम भन्दै गर्दा चाहिँ फेरि त्यही हो, त्यसमा चाहिँ त्यो भिजनप्रति हामीले गर्नुपर्ने लगानी, हाम्रो गिफ्टहरू मात्रै होइन, समयहरू कतिपय समयमा आफ्नै खल्तीबाट निकाल्नुपर्ने हुन्छ होइन, रुपियाँ पैसाका कुराहरू सबै त्यो कुराहरू नै पर्छ।